सबैजनालाई जय मसीह। आज बत्ती गर है, प्रभुलाई महिमा भएको होस्। यसरी नै आउनुहोस्। अब हाम्रो वचनको लागि प्रार्थना भइसकेको छ। हामी शरीरमा धेरै खाएर आएका छौँ होला, बिहान उठेदेखि है, चिया भन्यो के भन्यो होइन। अनि हामी परमेश्वरलाई एकदमै धन्यवाद। अब हामी आत्मिक क्षेत्रमा खानेछौँ अनि प्रभुको वचन आज मैले चाहिँ एकदमै हामी सबैलाई थाहा भएको कुरा हो यो प्रार्थनामा आउने बाधाहरू है, प्रार्थनामा आउने मुख्य बाधाहरू भनेर मैले शीर्षक लिएर आएको छु। प्रार्थनामा हामीलाई धेरैचोटि हामी सबैजना ध्यान दिएर सुन्नेछौँ। यदि तपाईँहरू गफ गर्नुहुन्छ भने एकछिन गर्नुहोस्, 5 मिनट हात उठाएर माग्नुहोला, म दिनेछु। अनि यसरी नै जब हामी प्रार्थनामा आउने मुख्य बाधाहरू है, जब हामी प्रार्थना गर्न बस्छौँ हाम्रो जीवनमा धेरै बाधाहरू आउँदछ है। प्रार्थना गर्न मन नहुने होइन, अल्छी लाग्ने, अनि उता कसले बोल्दैछ सुन्न मन लाग्ने है। कतिजनाको बानी हुन्छ नि बिस्तारै प्रार्थना गर्ने अनि बाहिरको आवाज सुन्ने है, त्यस्तो हुन्छ। तर त्यो होइन, हामीले प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरको वचनमा के भनेको छ भने हरेक ठाउँमा हामीले हेऱ्यौँ भने चर्को स्वरले कराऊ होइन, आफू पूर्ण रूपले पश्चातापी भएर चाहिँ हामी प्रभुको नजिकतामा हामी खुल्ला हृदयले प्रार्थना गर्नुहोस्, कुनै बाधामा होइन। तपाईँ अर्का केही घरमा बसे तापनि, जहाँ बसे तापनि हामी चाहिँ आफ्नो रुममा हामीले जे पनि गर्न पाउँछौँ होइन। आफ्नो रुममा हामीले परमेश्वरलाई अरूलाई असर नपर्ने गरी हामीले रातभरि चर्को स्वरले कराऊ भनेको होइन, तर हामीले बिहान बेलुकाको समयमा हामी प्रभुलाई प्रार्थना खुल्ला हृदयले उहाँसँग रुन सक्छौँ होइन, खुल्ला हृदयले प्रभुलाई भन्न सक्छौँ। अनि यो छ वचनमा होइन। अनि अविश्वास गरेर तपाईँहरू कतिजनाले प्रार्थना गर्नुहुन्छ? हात उचाल्नु त। अविश्वास क्या, आज मैले प्रार्थना गर्छु म निको हुन्छु कि हुँदिनँ है, आज मैले प्रार्थना गर्दा यस्तो कुरा मागेँ हुन्छ कि हुँदैन, शङ्का क्या, शङ्का। त्यस्तो गरेर हामीले प्रार्थना गर्नु हुँदैन है। त्यो हामी वचनमै जाउँ, याकुब 1:6 र 7 हामी हेरौँ। वचनमा लिएर म तपाईँहरूलाई भन्छु, मैले अगाडि टपिक्सको बारेमा भने। याकुब 1:6 र 7 पदलाई मात्रै हामी हेरौँ। भेट्नुभयो? तपाईँ कसले भेट्नुभयो भने पढिदिनुहोस्।
तर त्यसले कति पनि शङ्का नगरी विश्वाससाथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ।
आमेन। हामी 8 पनि पढौँ न है, अनि स्पष्ट हुन्छ त्यहाँ।
किनकि दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा अस्थिर हुन्छ।
हेर्नु त यहाँ परमेश्वरको वचनमा के भनेको छ है, तर त्यसले कति पनि शङ्का नगरिकन विश्वास साथ मागोस् है। अघि नै मैले भने हामीले अविश्वासले माग्ने होइन, विश्वास साथ, तपाईँले र मैले विश्वास साथ परमेश्वरसँग हामीले माग्नु पर्दछ होइन। अनि परमेश्वरलाई हामीले चाहिँ शङ्का गर्ने चाहिँ बतासले लैजान है, बतासले उडाएर लैजाउँदैछ होइन, बतासले अनि उडाउँदैछ होइन। अनि कतिचोटि हामीले प्रार्थना गर्छौँ अनि हाम्रो प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्न है। तपाईँहरू कतिजनाको जीवनमा होला प्रार्थना प्रभुले नसुन्नु भएको है, उत्तर नआएको, नसुन्नु भएको होइन, उत्तर नआएको होइन, उत्तर आउँदैन। पहिला मैले कति प्रार्थना गर्थेँ म कलेज पढ्दाखेरि, अनि मैले उत्तर पाउँदिनँ थिएँ। अनि मैले कतिचोटि म निराश हुन्थेँ अनि म प्रभुलाई भन्थेँ, प्रभु किन मेरो प्रार्थना चाहिँ तपाईँले सुन्नुहुन्न होइन, किन मेरो प्रार्थनाको उत्तर चाहिँ आउँदैन, अरूहरूले गरेको उत्तर चाहिँ आयो भन्छन्, मलाई चाहिँ किन नआएको भनेर मैले यो क्वेसन गर्थेँ होइन त्यो। अनि कतिचोटि हामी निराश हुन्छौँ, झनी अवस्थामा हामी धेरैचोटि निराश हुन्छौँ, किनभने यहाँनिर हामीले प्रार्थना गर्दाखेरि चाहिँ त्यो एउटा उखान छ नि, फेद न टुप्पो तरिकाले हामी प्रार्थना गर्छौँ। कतिजना अहिले विश्वासीहरू, हामी कतिजना पुरानो विश्वासी भएर पनि हामीले प्रार्थना गर्दाखेरि न फेद न टुप्पो गरेर हामीले प्रभुसँग मागिरहेका हुन्छौँ। तर त्यो होइन, जब मैले प्रभुसँग म गहिरो रूपले गएँ अनि म पछि बिहे भइसकेपछि म एकदमै गहिरो रूपले गुरुबासँग आइसकेपछि हामी धेरै वचन खण्डहरूमा मैले अध्ययन गर्दै गएपछि अनि मलाई थाहा भयो कि मैले प्रार्थना गरेको चाहिँ व्यर्थ रहेछ।
अगाडि गरेको है। अनि प्रार्थना गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा टपिक्स लिएर एउटा बाधाहरूलाई, आफ्नो घटी कमी कमजोरीलाई चाहिँ प्रभुको चरणमा लिएर चाहिँ अनि त्यो कुराहरूलाई पन्छाउँदै गरेर अनि प्रभुसँग हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ हामीले चाहिँ त्यो कुरामा हामी सफल हुने रहेछौँ है। अनि मेरो जीवनमा अहिले पहिले म कति कुराहरू गर्न खोज्थेँ तर म सफल हुँदिनँ थिएँ, तर अहिले म प्रभुलाई एकदमै धन्यवाद दिन्छु, मैले जे काम गर्न लागे पनि म सफल हुन्छु। आमेन। किनभने परमेश्वरमा हामी एउटा टपिक्स राखेर प्रार्थना गर्नुपर्ने रहेछ। यदि तपाईँ उपवास बस्नुहुन्छ, कतिजना 12 बजीसम्म बस्नुभएको होला, कतिजना दिनभरि बस्। अब हाम्रो गुरुबा जहिले पनि यो के अरे वार्षिक उत्सवको यता 1 तारिकदेखि 23 तारिक होइन 21 तारिकसम्म उहाँ उपवासमा मजाले बस्नुहुन्छ है। अनि उहाँ बस्दाखेरि चाहिँ उहाँले एउटै टपिक्स प्रभुलाई भन्नुहुन्छ कि यो हाम्रो मण्डली वृद्धि होस् होइन त्यो। अनि उहाँ धेरैचोटि अरू बेला मैले त्यति बसेको म थाहा पाउँदिनँ, यो बेला चाहिँ उहाँ आफै नै सूचना गरी गरी बस्नुहुन्छ होइन त्यो। अनि कतिचोटि हामी प्रार्थना गर्छौँ अनि हामीले उत्तर पाएको हुँदैनौँ। यदि तपाईँ र म उपवास बस्छौँ भने चाहिँ हाम्रो एउटा टपिक्स लिएर बस्नुहोस् है, एक हप्ताको टपिक्स, 2 हप्ताको टपिक्स होइन, आफ्नो परिवारको टपिक्स लिएर बस्नुहोस् अनि त्यो उत्तर चाहिँ प्रभुले दिनुभएको छ भनेर तपाईँ विश्वास गर्न सक्नुहुनेछ। यहाँ हामीले अघि वचनमा हेऱ्यौँ नि, 6 को दोस्रो खण्डलाई मैले पढेँ। यहाँ हेर्नु त, समुद्रका छालसम्म हुनेछन् होइन, त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चाल चलनमा अस्थिर हुन्छ।
मन भएको सबै अस्थिर, स्थिर भएन, अस्थिर
हेर्नु त, आज हामी दोहोरो मन भएको मानिसहरू चाहिँ अस्थिर है, स्थिर,
स्थिर भएन, अस्थिर भयो,
अस्थिर। अब हामी दोहोरो मन भएको मान्छे कहिले अब चर्च जाँदा पनि खोइ के होला त, जाउँ कि नजाउँ, खोइ प्रार्थना गर भने पनि के हो के हो, यो वचन पनि कति पढ्नु, त्यस्तो कुराहरू हामीमा आउँदछ है।
पुरा भएन कि दोहोरो मन भएको मान्छेको बारेमा जस्तो भयो भने
कतिचोटि हामीलाई यो कुराहरू आउँदछ। यदि हामी शङ्का नगरिकन प्रभुसँग मागौँ होइन, प्रभुलाई भनौँ हाम्रो त्यो बाधा विघ्नहरू। हामीलाई कतिचोटि हामीले केही काम गर्न लाग्यो भने त्यहाँ बाधा आउँछ, आफ्नै परिवारबाट बाधा आउँछ, आफ्नै श्रीमानबाट बाधा आउँछ, आफ्नै श्रीमतीबाट बाधा आउँछ, घरि छोराछोरीबाट आउँदछ।
हटाएर
तर त्यस्तो जीवन चाहिँ हामीले नजिउँ है। तर त्यो कुराहरू चाहिँ हामीले सल्लाहमा प्रार्थनासहित प्रभुलाई सुम्पिदिउँ। वचनमा भनेको छ, कति ठाउँमा तपाईँहरूले पढ्नुभएको होला, त्यहाँनिर भनेको छ है, तिमीले काम गर्नुभन्दा पहिला चाहिँ मेरो हातमा सुम्पिदे है, तिमीले काम गर्नुभन्दा पहिला चाहिँ मेरो हातमा सुम्पिदे भनेर परमेश्वरको वचनमा भनिएको छ होइन त्यो।
आमेन। जुन
अनि हामीले चाहिँ कतिचोटि क्षमा गर्न नसकेका कुराहरू पनि हुन्छ हाम्रो परिवारमा है। अनि यो क्षमा नदिएर पनि हाम्रो जीवनमा बाधा आउँदछ है। अब हामी कतिचोटि हामी चाहिँ मानिस छौँ, मैले जहिले पनि भन्ने गर्छु, हामी मानिस छौँ, संसारमा छौँ, हामीलाई रिस उठ्छ, घमण्ड उठ्छ, तर हामीले क्षमा भित्री हृदयबाट प्राय दिन सक्थ्यौँ है। प्राय एभरेजमा म हेर्छु, कति पास्टर अगुवाहरू पनि म देख्छु, पास्टरहरूमा पनि त्यो एभरेजमा क्षमा दिएको कुराहरू हुँदैन, भित्री हृदयबाट के मुखले चाहिँ दिने तर हृदयबाट दिएको कुराहरू हुँदैन। अनि त्यस्तो कुराहरूबाट पनि हाम्रो जीवनमा बाधाहरू आउँदछ, हाम्रो परिवारमा बाधा आउँदछ, मण्डलीमा बाधा आउँदछ होइन त्यो। अनि कतिचोटि तपाईँ र मैले चाहिँ क्षमा खुल्ला हृदयले दिँदैनौँ होइन, हामी दिँदैनौँ, तर हामीले चाहिँ क्षमा दिँदाखेरि खुल्ला हृदयले दिनुहोस् है। जब तपाईँले उसले दियोस् नदियोस् मतलबको कुरा भएन, तर तपाईँले चाहिँ प्रभुमा यदि तपाईँ हुनुहुन्छ, प्रभुलाई विश्वास गर्नुभएको छ भने चाहिँ खुल्ला हृदयले क्षमा दिनुहोस्, तपाईँलाई आशिष आउँदछ।
आमेन।
आमेन। आउनुहोस्, फेरि म वचनमै जानेछु। मर्कुस 11:15 पदलाई हामी हेरौँ। मर्कुसको पुस्तकमा फेरि हामी जानेछौँ।
11को
मर्कुसको पुस्तकलाई हामी 11लाई हेरौँ, 11:15 पद, एक पद मात्रै मैले सरी पाउनुभयो।
आमेन।
11:15 पद। मर्कुस 11:15 पदलाई हामी पढौँ।
पढ्ने हो।
हजुर पढ्नु।
11:15। अनि यरूशलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो अनि मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्नेका टेबिलहरू र परेवा बेच्नेका बस्ने ठाउँहरू पल्टाइदिनुभयो।
बस्ने ठाउँहरू।
आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर भनेछ, अनि यरूशलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो अनि मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्नेका टेबलहरू र परेवा बेच्नेका बस्ने ठाउँहरू पल्टाइदिनु भयो। हेर्नु त, यहाँनिर परमेश्वरको वचनमा भनेको छ। अनि हामी चाहिँ कतिचोटि तपाईँ र म चाहिँ परमेश्वरको भवनमा हामी आउँदाखेरि हामीले अरू कुराहरू होइन, अरू कुराहरू गर्नुहुन्न भनेर कतिचोटि भनेको हुन्छ होइन। तर हामी व्यवहारमा भएर अनि परमेश्वरमा रहेर चाहिँ त्यहाँनिर होइन, त्यहाँ मन्दिरभित्र चाहिँ अब मन्दिरभित्र चाहिँ हेर्नु त किनबेच गर्नेहरू पनि थिए त्यहाँ होइन। अनि त्यहाँ चाहिँ पैसा साट्नेहरू धेरैजना थियो होला त्यो भित्र होइन, धेरैजना। अब यहाँ हामीले देख्यौँ भने पनि चर्चमा पनि हामी धेरै व्यक्तिहरू छौँ नि, कोही चाहिँ प्रभुमा एकदमै राम्रो तरिकाले परमेश्वरलाई आराधना गर्ने व्यक्ति हुन्छौँ, अनि कतिजना चाहिँ हामी परमेश्वरमा चाहिँ त्यति साह्रो विश्वासमा बढेको हुँदैनौँ होइन, अनि विश्वासमा अगाडि बढेको हुँदैनौँ। अनि यहाँनिर के भनेछ भने, यदि मेरो मनमा अधर्म लिएको छु भने परमेश्वरले सुन्नुहुने छैन। हेर्नु त, अनि जब हामी चाहिँ परमेश्वरको भवनमा आउँछौँ, हामीले चाहिँ कुनै छल कपटका कुराहरू, स्वार्थका कुराहरू लिएर हामी आएका छौँ भने चाहिँ हाम्रो परमेश्वरले सुन्नुहुने छैन होइन। अनि हाम्रो अधर्महरू, पापहरू चाहिँ हामीले प्रार्थनामा जानुभन्दा पहिला हामीले क्षमा गर्नुपर्दछ होइन। हाम्रो हरेक कुराहरू एकअर्कालाई क्षमा दिने कुराहरू चाहिँ हामीले लिनुपर्दछ। अनि परमेश्वरको वचनमा भनेको छ नि, तिमीले चाहिँ घाम अस्ताउनुभन्दा अगाडि चाहिँ रिस मार है। कतिचोटि हामी घरमै पनि ठाँटठुट पऱ्यो भने चाहिँ घाम अस्ताउनुभन्दा अगाडि नै क्षमा माग्ने अरे कि, मेलमिलाप गरिहाल्ने होइन। अनि त्यस्तो तरिकाले हामी गयौँ भने चाहिँ परमेश्वरमा तपाईँ र म चाहिँ अगाडि बढ्छौँ। तपाईँ र म मेरो प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्छ होइन। अनि अनिश्चित ढङ्गबाट माग्नुहुन्न, अनिश्चित होइन, अनिश्चित ढङ्गबाट हामीले चाहिँ माग्नुहुन्न परमेश्वरलाई। अनि कतिचोटि तपाईँले र मैले परमेश्वरलाई अघि नै मैले भने, हामीले चाहिँ अर्कै तरिकाले प्रभुलाई प्रार्थनामा माग्दछौँ होइन। हामीले एउटा टपिक्स राखेर प्रभुलाई भनौँ, प्रभु मेरो यो कुराहरूको अभाव छ, यो कुराको बाधा छ मेरो जीवनमा, यो चाहिँ हट्नु पर्दछ, यदि मेरो कमीले हो भने भनेर हामीले चाहिँ वचनमा रहेर क्षमा मागेर अनि हामी अगाडि बढ्नु पर्दछ। अनि यहाँनिर परमेश्वरको इच्छा अनुसार होइन, इच्छा अनुसार चाहिँ तपाईँले र मैले माग्नु पर्दछ होइन। परमेश्वरको इच्छा, यदि हामी परमेश्वरको आज्ञाकारी बनिएर अगाडि बढ्नु पर्दछ। कतिचोटि तपाईँ र मैले चाहिँ प्रभुलाई दिने आराधना दिएको हुँदैनौँ, प्रभुलाई दिने समय दिएको हुँदैनौँ, परमेश्वरलाई दिनुपर्ने कुराहरू हामीले दिएको हुँदैनौँ है। अनि हाम्रो जीवनमा धेरैचोटि ठोक्कर हामी खान्छौँ, धेरैचोटि असफलतामा हामी जान्छौँ। तर प्रभुलाई तपाईँले पहिलो स्थान दिएर अगाडि बढ्नुभएको छ। तपाईँको परिवार प्रभु परमेश्वरमा अगाडि बढ्नुको लागि चाहिँ प्रभुको आज्ञाकारी भएर हामी अगाडि जिउनु पर्दछ होइन। यहाँनिर वचनमा भनेको छ। फेरि म तपाईँलाई अर्को वचन, अर्को टपिक्समा हामी जानेछौँ। भजन सङ्ग्रहका पुस्तकमा भजन सङ्ग्रह 66 को 18 पदलाई हामी हेरौँ। भजन सङ्ग्रह 66,
6 66 66को
हजुर 18 पदलाई हामी हेरौँ त। यहाँनिर अझै स्पष्ट रूपले लेखेको छ। 66।
यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन।
हेर्नु त त्यहाँ वचनमा, यदि मेरो हृदयमा है, यदि मेरो हृदयमा,
आश्रय दिएको भए।
यदि मै 18 पढ्नुभयो हो, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन है।
आश्रय दिएको भए परमेश्वरले सुन्नु।
यदि तपाईँले र मैले परमेश्वरमा है, आज हामीले चाहिँ परमेश्वरमा हामी आराधना गर्न अनि प्रशंसा गर्न आएका छौँ। हामीले चाहिँ परमेश्वरलाई अचम्मै तरिकाले प्रभुलाई आराधना हामीले दिएका छौँ भने चाहिँ हाम्रो परमेश्वरले तपाईँ र मेरो प्रार्थना चाहिँ सुन्नु हुने थियो होइन, सुन्नुहुने थियो। तर यहाँनिर के भनेको छ, परमेश्वरले सुन्नुहुने थिएन, अधर्म होइन
यहाँ अधर्म भनेको छ नि त, अधर्मलाई आश्रय दिएको भए सुन्नु हुने थिएन, मैले उ गरेर अनि सुन्नुभयो भन्ने
थिएन होइन। तपाईँले र मैले परमेश्वरमा चाहिँ हामी असल तरिकाले हामीले परमेश्वरमा आराधना गरौँ अनि हामीले विश्वास गरेका छौँ होइन, हामीले शङ्का गरेका छैनौँ।
आराधना गऱ्यौँ र उहाँले सुन्नुभयो भनेर हामी विश्वास गरेका छौँ। आमेन, आमेन,
अनि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ अगाडि बढ्नुको लागि सहायता गर्नुहुन्छ होइन।
आमेन।
अनि यहाँनिर तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्नो सुख विलासमा खर्च गर्नेलाई बढीसँग माग्दछौ होइन। अनि हामीले चाहिँ आफ्नो इच्छाले आफ्नो तरिकाले चाहिँ परमेश्वरसँग हामी चाहिँ बढी माग्दछौँ होइन, बढी माग्छौँ, ए मलाई यो चाहियो त्यो चाहियो भन्छौँ, तर हामीले पाउँदैनौँ।
त्यसमा सुन्दैन भने उहाँले जे खाँचो छ त्यो दिनुहुन्छ।
तर उहाँको इच्छा अनुसार उहाँसँग जिउने गरी हामीले माग्यौँ भने चाहिँ पाउँछौँ। आमेन।
आमेन,
तपाईँहरू कतिजनाले पाउनु भएको छ?
आमेन।
पाउनु भएको छ?
पाएको छु, किनभने जुन कुरा खाँचो छ त्यो चाहिँ परमेश्वरलाई थाहा छ,
परमेश्वरलाई थाहा हुन्छ है, तर परमेश्वरले खाँचो भएको कुरा मात्रै हामीलाई दिनुहुन्छ।
दिनुहुन्छ,
तर हामीले जताभावी प्रभुसँग माग्यौँ भने उहाँले दिनुहुन्न है, दिनुहुन्न।
मागेर पाइँदैन।
यहाँनिर त्यही भनेको छ, प्रार्थनामा हामीले जे मागे पनि शङ्का नगरिकन माग्नु होइन।
जे
अनि धेरैचोटि हामीले वचनमा हेर्छौँ, मैले धेरैचोटि भनेको छु, एउटाले परमेश्वरसँग प्रार्थना गरेर मागेछ अरे, अनि उसले पाएछ अरे, साँच्चीकै पाएछ अरे। अनि तर उसले चाहिँ सबैलाई सुनायो अरे त्यहाँनिर, मैले चाहिँ प्रभुले मलाई मोटरसाइकल दिनुभयो भनेर एकअर्का भनौँ न अब छरछिमेक सबैलाई सुनायो होला आफन्तलाई। भन्दाखेरि सबैले उसलाई के भनेछ थाहा छ, यो चाहिँ यता के अरे इलाम कि झापातिरको घटना, अनि यो त बौलाएछ, यो त पागल भएछ, कहाँ यसको मोटरसाइकल हुने, एउटा साइकल त छैन, प्रभुले दियो भन्छ, खोइ यसको प्रभु कहाँ आएर माग्यो भनेर चाहिँ त्यहाँनिर खिल्ली उडाएका थिए अरे है। अनि ऊ चाहिँ सुसमाचार सुनाउन प्रचारकमा ऊ हिँड्थ्यो अरे त्यो मान्छे होइन। अनि यसको एउटा साइकल त मजाले छैन, खुट्टाले हिँड्छ, प्रभुले दिनुभयो भन्छ भनेर उसलाई चाहिँ गिल्ला गरेको थियो। तर एक दिन अचानक उसलाई चाहिँ एकजना मान्छेले चाहिँ मोटरसाइकल दिन उसलाई खोज्दै खोज्दै आयो अरे कि है।
प्रभुलाई धन्यवाद।
परमेश्वरले चाहिँ यति प्रार्थना सुन्नुहुन्छ कि उसले चाहिँ त्यतिखेर सुनायो अरूलाई, तर त्यहाँनिर चाहिँ उसले पाएन भनेर सबैले उसलाई खिल्ली गरेका थिए। तर एक दिन उसलाई चाहिँ अचम्म तरिकाले एकजना नचिनेको व्यक्ति चाहिँ फलाना मान्छे कहाँ गयो, उसलाई चाहिँ म मोटरसाइकल यो दिनुपर्ने भन्दै लिएर आएछ अरे कि। अनि त्यो बेला अनि सबैजना त्यहाँ गाउँलेहरू सबैजना छक्क परे अरे, ओहो यसले त अस्ति भन्थ्यो, साँच्चीकै हो रहेछ त्यसले पाएको भनेर भने अरे होइन। त्यो हुन्छ। तसर्थ हामीले पनि परमेश्वरसँग हामी तपाईँले र मैले माग्यौँ भने प्रभुले हामीलाई दिनुहुन्छ है। अनि हामी यूहन्ना सुसमाचार यूहन्ना 15:7 पदलाई हेरौँ। अनि म अब सुसमाचार यूहन्नाको पुस्तक,
के को 15:7।
हजुर 15:7,
पढ्ने हो।
हजुर,
तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ।
आमेन। यहाँ हेर्नु त, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। हेर्नु त, यहाँनिर आज हामी चाहिँ परमेश्वरमा तपाईँ र म रह्यौँ भने हामीले जे मागे पनि पाउने रहेछौँ नि त होइन। जे मागे पनि प्रभुले हामीलाई दिनुहुने रहेछ। अनि यहाँनिर वचनमा भनेछ, तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ होइन। जे तिमीलाई इच्छा लाग्छ, जे माग्छौ त्यो चाहिँ परमेश्वरले दिनुभयो भने विश्वास गर्ने कि। अघि नै मैले एकजना व्यक्तिको बाइकको उदाहरण दिएँ, त्यस्तै आज हाम्रो जीवनमा पनि प्रभुसँग हामीले जे मागे पनि पाइसक्यौँ भन्ने हामीले इच्छा गर्नु पर्यो होइन। हामीले चाहना गर्नु पर्यो र हामीले पाएको छौँ भन्ने घोषणा गर्नु पर्यो, प्रभुलाई धन्यवाद दिनु पर्यो।
आमेन।
कतिचोटि हामी पाउँछौँ धन्यवाद दिँदैनौँ है। कतिचोटि यहाँ प्रार्थनाको विषयहरू पनि हामी राख्छौँ नि, विभिन्न विषयहरूको राख्छौँ, अनि कतिजनाले पाइसकेको हुन्छ तर धन्यवाद चाहिँ छैन है, धन्यवाद छैन।
धन्यवाद। त्यही छैन, होइन।
तर हामीले धन्यवाद दिनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। प्रभुको वचनमा पनि यही भनेको छ, तिमीहरूले चाहिँ हर समय दुःखमा हुँदा पनि, सुखमा हुँदा पनि, कष्टमा हुँदा पनि, तिमीहरू ओछ्याउनीमा पल्टिँदा पनि मलाई धन्यवाद चढाऊ। आमेन। ममा धन्यवाद दिऊ, होइन? हामी खाना पाए पनि नपाए पनि जस्तो अवस्थामा पनि प्रभुलाई धन्यवाद चाहिँ दिन हामीले छोड्नुहुन्न, होइन?
आमेन।
धन्यवाद चाहिँ हामीले हर समय दिनुपर्दछ। मलाई अचम्म लाग्छ, हामी जति अभावमा भए पनि प्रभुलाई, परमेश्वरलाई धन्यवादका भेटी चाहिँ हामी दिन छोडिदिउँ, धन्यवाद चढाउन छोडिदिउँ। कष्टमा भए पनि अस्तिको दिन म एक्कासी बिरामी भएँ, मलाई एकदमै गाह्रो भयो। त्यहाँ ठिमीबाट यहाँ आउन पनि मलाई एकदम कठिन भयो। ठ्याक्क बाइक यहीँनिर त्यहाँ यस्तो मड्काउँदा त्यहीँ लड्यो, उठाउन पनि सकिनँ, हातै लालाकुलुल भयो है। तर मलाई एकदमै बमिट आइरहेको थियो। अनि म त्यो बाइकलाई ठ्याक्कै यतापट्टि सारेर माथि गएर बमिट गरेँ। मलाई धेरै गाह्रो भयो त्यो अवस्थामा है। अनि मैले प्रभुलाई भन्दै थिएँ, प्रभु तपाईँले साँच्चै नै आज के अवस्था मलाई ल्याउनु भयो, होइन? मलाई किन यस्तो कष्ट, आज यो नसोचेको घटना मेरो जीवनमा घट्यो भनेर है। एकदमै अचानक टाउको दुखिरहेको थियो, एक्कासी मलाई त्यस्तो भयो। अनि मैले प्रार्थना गरेँ, अनि बेलुका गुरुबा आएर पनि प्रार्थना गरिदिनु भएन। अनि परमेश्वरले, अनि नानीले धेरै प्रार्थना गरी है, म बिरामी हुँदाखेरि नानीले धेरै प्रार्थना गरी। अनि दाई आउनुभएको थियो, दाईले खाना बनाउनु भयो। दाईले खाना बनाउँदा पनि नानीले मामा चाहिँ भान्जी भान्जी भन्दै बोलाउने, उसले चाहिँ मामालाई भन्दै थियो, मम्मीलाई कस्तो गाह्रो भएको छ मामा, तपाईँ नबोलाउनु न मम्मीलाई, म प्रार्थना गर्दैछु, होइन। उसले मालिस गर्दै पुरै तेल त्यो भिस सन्चोहरू लगाउँदै, होइन, त्यो गर्दै। किनभने आज हाम्रो बच्चाहरूले गरेको प्रार्थनाले अनि हामीमा निको हुँदछ। कसले गरेको प्रार्थनाले कसलाई छुन्छ थाहा हुँदैन है। अनि नानीले धेरै प्रार्थना गरे, अनि मालिस गरेर टाउको पुरा बाँधेर अनि पुरै सिरकले छोपिदिएर नि चाहिँ कहाँ गएछ भने पछि त म त निदाएछु त्यो पछि त्यस्तो। अनि किनभने त्यो बाधा आउँछ हाम्रो जीवनमा, एक्कासी हामीलाई के हुन्छ के हुन्छ थाहा हुँदैन, होइन त्यो। अनि यसरी नै परमेश्वरमा यदि हामी रहेका थियौँ र त हामी चङ्गाई भयौँ नि, होइन? नभए त हामी परमेश्वरमा यदि हामी थियौँ भने, हाम्रो बच्चाहरू परमेश्वरमा त्यो प्रार्थना गर्ने शक्ति नानीहरूमा थिएन भने त हस्पिटल पो जानु पर्थ्यो कि, होइन? त्यहाँ खर्च पो हुन्थ्यो कि, धेरै बाधा हुन्थ्यो नि त, होइन? त्यो यदि हामी परमेश्वरमा छौँ भने चाहिँ हाम्रो नानीहरूले पनि हामीलाई निको पार्दछन् भनेर मैले तपाईँहरूलाई यो भनेको। अनि यसरी नै पहिलो यूहन्ना 5:14 र 15 पद पढेर म तपाईँहरूलाई अन्तिम गर्नेछु। अनि
5:6
हजुर, होइन 14 र 15 है, पहिलो यूहन्ना 5 अध्याय 5,
14 र 15
हजुर पाउनुभयो?
पढ्ने हो।
हजुर,
1 यूहन्ना 5:14 र 15।
14 र 15 पद है, दुई पद।
परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। 15 पद, हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ।
हामीले
आमेन।
आमेन। यहाँ हेर्नु त, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ।
प्रकाशित त्योभन्दा यतै एक यूहन्ना
हेर्नु त, परमेश्वरमा हामी पूर्ण रूपले भरोसा उहाँमा हुनुपर्दछ, होइन? यदि हामी परमेश्वरमा पूर्ण रूपले भरोसा छ भने परमेश्वरमा हामीले जे मागे तापनि हामीले पाइसकेको छौँ भन्ने घोषणा गर्नुपर्दछ, होइन?
5:14 र 15। यो 1 यूहन्ना भन्छ, 1 यूहन्ना, 2 यूहन्ना, 3 यूहन्ना।
यो आज हामी कति मानिससँग माग्दा हामी शङ्का गरेर दिन्छ कि दिँदैन भनेर माग्छौँ नि, तर त्यसरी होइन। हेर्नुहोस्, तपाईँ को मानिससँग माग्दै हुनुहुन्छ, माग्नुभन्दा पहिला तपाईँले परमेश्वरमा यो कुरा जाहेर गर्नु पर्यो। परमेश्वरमा तपाईँ भरोसा हुनु पर्यो। प्रभु आज म त्यो व्यक्तिसँग यस्तो कुरा भन्छु तर मैले पाउनु पर्दछ, त्यो भनेर हामीले माग्नु पर्दछ, होइन? तर यहाँनिर त्यो भनेछ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। अघि मैले मानिसमा जोडेँ, तर यो परमेश्वर झन् महान हुनुहुन्छ। परमेश्वरमा हामी प्रार्थना सहित हामी माग्छौँ भने उहाँले हामीलाई दिनुहुन्छ, त्यो व्यक्ति खटाउनुहुन्छ, होइन? त्यो। अनि यहाँनिर अर्को 15मा हामी जाउँ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ।
भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँले हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। अघि मैले भने नि, हामीले जे मागे तापनि परमेश्वरले हामीलाई दिनु भइसक्यो भनेर हामीले धन्यवाद दिनुपर्दछ। हामी निको हुन्छौँ, हामी धन्यवाद दिउँ प्रभुलाई, होइन? हामी चङ्गाई हुन्छौँ, हामी धन्यवाद दिउँ परमेश्वरलाई। मैले धेरै वर्षदेखि एउटा वासिङ मेसिन प्रभुसँग मागेको थिएँ है, अनि आज त्यो मेसिन चाहिँ हामीले पायौँ। प्रभुलाई एकदमै धन्यवाद। मैले यही प्रार्थना गरेको थिएँ परमेश्वरलाई, मैले भन्थेँ, गुरुबालाई भन्थेँ, यसपालि दसैँ तिहारको व्यापारले चाहिँ एउटा वासिङ मेसिन किन्ने है, यो हाम्रो माग थियो। साँच्चै नै हामीलाई त्यही तरिकाले प्रभुले सबै कुरा जुटाइदिनु भयो, होइन? त्यो अनि यसरी नै हामीले चाहिँ परमेश्वरसँग हामीले माग्नु पर्दछ, केही कुरा हामीले माग्नु पर्दछ। मैले प्रभुसँग 2015मा प्रभु मलाई जग्गा दिनुपर्छ काठमाडौँमा भनेर मैले माग्थेँ कि प्रभुलाई। पहिला धेरै गाह्रो हुन्थ्यो त्यो के अरे भाडामा बस्दाखेरि, तपाईँहरू कतिजना भाडामा बस्नेहरूलाई थाहा छ, धेरै कठिन हुन्थ्यो भाडा तिर्नलाई। तर प्रभुले दिनुभयो, यो ठाउँ हामीलाई दिनुभएको, बुझ्नुभयो नि? त्यो परमेश्वरलाई एकदमै धन्यवाद दिनुपर्दछ, किनभने परमेश्वरमा हामी चाहिँ धेरै प्रार्थना, त्यो बेला हाम्रो गुरुबा धेरै माथि रातको 12 बजी पनि उठेर उहाँ धेरै प्रार्थना गर्नुहुन्थ्यो है। अनि परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी यो वचनमा रहेर तपाईँहरूमा प्रार्थना गरौँ। आज तपाईँहरूले पनि भन्नुहोस्, प्रभु, प्रभु मलाई यति।